विषयमा त अब छोटकरीमा सानो समयमा धेरै कुरा, छोटो समयमा धेरै कुरा गर्न अलिक समय नपुग्ला। अब हाम्रो अध्यक्ष भाइ हाम्रो डाक्टर दिनेश प्रसाईले धेरै यसलाई स्पष्टसँग बोलिसक्नु भएको छ। तर कुरा के हो भनेदेखि अब हामी राजनीतिमा सेवा गर्न आएका हौँ र यो एउटा कठिन मोडमा राष्ट्र जुन किसिमको यो डिपार्चर पोइन्ट भनौँ या प्रस्थान बिन्दुमा छ, त्यो प्रस्थान बिन्दुलाई सही किसिमले हामीले अगाडि लान सकेनौँ भने यस्ता खालका दुर्घटना अब म मेरो जीवनकालमा दुई तिनवटा देखिसकेको छु। यही प्रस्थान बिन्दुहरू, 46 सालको प्रस्थान बिन्दु, 37 सालको प्रस्थान बिन्दु, 63 सालको प्रस्थान बिन्दु। त्यसै कारण यो प्रस्थान बिन्दुलाई चाहिँ हामीले यो अब फेरि योभन्दा पनि गहिरो खाल्डोमा जाने अवस्थामा चाहिँ हामी लानु हुँदैन र यसलाई चाहिँ नि एउटा आशाको किरण, अब राष्ट्रलाई आशाको किरण देखाउन सक्नु पर्यो। जुन हाम्रो दिनेश भाइले भनिहाल्नुभयो कि एउटा दिगो रोजगारी, हामीले दिगो रोजगारी कसरी सिर्जना गर्ने र समतामूलक समृद्धि कसरी सिर्जना गर्ने, त्यो कुरा चाहिँ नि सायद अबको सबभन्दा ठुलो चाहना। शिक्षाको स्तरको कुरा गर्नुहुन्छ भनेदेखि आजको माध्यमिक शिक्षा विशेष गरिकन सामुदायिक विद्यालयहरूमा बडो चाहिँ दुःख लाग्दैछ, बडो असाध्यै शिक्षाको गुणस्तरै छैन र सायद यी समस्याहरू आज जुन राष्ट्रले जुन समस्या भोगिरहेको छ प्रमुख कारणै बेरोजगारी हो जस्तो लाग्छ या अर्ध बेरोजगारी होला। त्यसले गर्दा त्यसलाई हामीले कसरी ट्याकल गर्छौँ, त्यसलाई हामीले कसरी चाहिँ नि समाधान गर्छौँ, यसका चाहिँ हामीहरूले आफ्नो कार्यपत्रहरूमा पनि हामीले चाहिँ पेस गर्दैछौँ, हाम्रो कार्यक्रमहरूमा पनि पेस गर्दैछौँ। जुन तिनवटा रोजगारी र समृद्धि, समतामूलक समृद्धिको तिनवटा खम्बाहरू, एउटा पर्यटनै हो। पर्यटनको विषयमा हामीले अस्ति भैरवामा हाम्रो धारणा र हाम्रो एजेन्डा हामीले स्थापित गरिसकेका छौँ। कृषिको हो, कृषिको विषयमा हामीले जनकपुरमा गर्न खोजिरहेका थियौँ, तर जनकपुरको अलिक असामान्य स्थिति भएको हुनाले पर्सि काठमाडौँमै त्यसलाई हामी अनावरण गर्छौँ, किनभने यो देशको सबभन्दा ठुलो पोटेन्सियल कृषिमा छ। त्यसपछि सबभन्दा ठुलो रिक्वायरमेन्ट चाहिँ नि हाम्रो आवश्यकता चाहिँ नि माध्यमिक विद्यालयको गुणस्तर हामीले कसरी बढाउँछौँ र त्यो चाहिँ नि मुख्य गरिकन सामुदायिक विद्यालय, पब्लिक स्कुलको, त्यो चाहिँ हामीहरूको सबै ठुलो च्यालेन्ज छ। तर हामीले त्यसको सल्युसन पनि लिएर आएका छौँ, त्यसका समाधान, किनभने सबै समस्याका सम्भाव्यता हुन्छन् र त्यसको समाधानहरू आउँछन् र त्यसले एउटा उज्जवल भविष्य सिर्जना गर्छ। र IT या चाहिँ सूचना प्रविधिको ठुलो ठुलो हामीहरूसँग सम्भाव्यता छ। त्यसकारण यी सबै कुराहरूलाई हामी अहिले पार्टी दर्ता गराउन थालेदेखि यो 2 महिनादेखि हामी यसको कार्यक्रमलाई हामीले विभिन्न क्षेत्रमा विभिन्न देशमा बसेका साथी भाइ बहिनीहरूले चाहिँ नि इकोनोमिस्टहरू हुन् या चाहिँ विशेषज्ञहरू हुन्, उहाँहरूले काम गरेर चाहिँ त्यसमा ल्याइराख्नु भएको छ। ऊर्जाको विषयमा हामी कुरा गर्दैछौँ। त्यसै यी सबै कुराहरू चाहिँ हामी बिस्तारै यो अबको 15-20 दिनमा हाम्रो सबै कार्यक्रमहरूको एजेन्डा चाहिँ हामी सेट गर्छौँ। त्यसलाई विश्वास गरेर, किनभने अब चाहिँ नि विषयगत हामी अब्जेक्टिभली हामी जानु पर्यो। नारा विरोध र द्वेष र झगडाको हिसाबले होइन कि अब हामीले चाहिँ एउटा सुन्दर भविष्य देखेर त्यसलाई चाहिँ नि साकार कसरी गर्न सक्छौँ भन्ने हिसाबले अगाडि बढ्नु पर्यो। त्यसै कारण मेरो विचारमा हामी एउटा यस्तो खालको समयलाईमा प्रवेश गर्दैछौँ, यस्तो खालको कालमा प्रवेश गर्छौँ, एउटा लाइफ साइकलमा प्रवेश गर्दैछौँ। सायद यो बडो इन्टेन्स, एउटा बडो कठिन लाइफ टाइममा चाहिँ हामी प्रवेश गर्दैछौँ। अब यसलाई हामीले सफलतामा परिणत गर्नै पर्छ। यो हाम्रो लागि मात्र होइन, हाम्रा सन्तति र त्यसपछिका सन्ततिहरूको लागि चाहिँ नि हामी त्यसमा पुरा त्याग, हाम्रो चाहिँ नि मेहनत, हाम्रो इमान्दारिता, हाम्रो निष्ठा, हामीहरूको चाहिँ नि सृजनशीलता मुख्य गरिकन मेहनत, यो सबैलाई एकजुट पारेर लिएर जान्छौँ र हामी दीर्घकालीन हिसाबले आउँदैछौँ। किनभने हामीहरूको घोषणापत्रमै हामीले लेखिसकेका छौँ कि हामी 20% भोट नपाइकन हामी सरकारमा जाँदैनौँ। अब अन्य कुरा त बिस्तारै अब तपाईँहरूको अरू अन्तर्वार्ताहरू पनि आउँछन् होला नि कि यही हो अन्तिम अन्तर। यो आम पार्टी नेपालीको पार्टी हो। हामीले यो पार्टीलाई चाहिँ नि सङ्गठन गर्न सुरु गरेको चाहिँ नि 23-24 गतेको एउटा जेनजीको जुन महत्त्वपूर्ण आन्दोलन, त्यो आन्दोलनको पछि तुरुन्तै गरेका हौँ। र तपाईँले समयकाललाई हेर्नुहुन्छ भने ठ्याक्क 2 महिनामा हामीले सर्टिफिकेट पायौँ, जुन एउटा चाहिँ नि अभूतपूर्व अचिभमेन्ट हो जस्तो लाग्छ मलाई। हामी सानो समूहले सुरु गरेका हौँ। यो हाम्रो आधारभूत, हाम्रो बेसिक, हाम्रो चाहिँ नि जुन आधारभूत आचार संहिता छ, त्यो आचार संहिता अकाट्य आचार संहिताहरू छन् केही। त्यो आचार संहितालाई एक्सेप्ट गरेर जो कोही आउनुहुन्छ यहाँ हामीहरूमा युवा, जेनजी, त्योभन्दा अघि माथिल्लो पुस्ता या मेरो पुस्ता या जेनजी पछिको पुस्ता, जेन अल्फा भन्दा रहेछन् आजकल, त्यो जेन अल्फाका पुस्ताहरू जो जो आउन चाहनुहुन्छ सबै आउनै पर्छ र सबैलाई स्वागत छ। हामी चाहिँ नि कार्यक्रम बेस राजनीति गर्दछौँ र समयको पाबन्दी राखेर राजनीति गर्दैछौँ, किनभने हाम्रो पार्टीमा 16 वर्षभन्दा बेसी सक्रिय राजनीति गर्न नपाइने त्यो पनि एउटा आचार संहिता छ। चुनाव चिन्ह चाहिँ हाम्रो दीप ज्योति।